नमस्कार, म धीरेन प्रधान। आजको हाम्रो यो भिडियोमा हामी प्राइस इफेक्टको बारेमा पढ्न चाहन्छु। यो चाहिँ हाम्रो माइक्रो इकोनोमिक्स है, माइक्रो इकोनोमिक्सको चाहिँ हाम्रो कन्ज्युमर बिहेभियरको भित्र पढ्नुपर्छ यसको है। हाम्रो कन्ज्युमर बिहेभियर भन्ने च्याप्टरको चाहिँ यो च्याप्टरको चाहिँ भित्र यो कन्टेन्ट छ, यसको बारेमा चाहिँ हामी पढ्नुपर्छ। र यो प्राइस इफेक्ट हामीले है बुझ्नुभन्दा अगाडि हामीले के के कुरा बुझ्नुपर्छ भने है, प्राइस इफेक्टभित्र के के छ भन्नाले हाम्रो यहाँनिर प्राइस इफेक्ट छ है। Price effect in the case of हाम्रो एउटा सब्स्टिट्युट गुड छ, अर्को चाहिँ के छ, कम्प्लिमेन्टरी गुड छ है। एउटा सब्स्टिट्युट गुड, अर्को कम्प्लिमेन्टरी गुड भन्नाले सब्स्टिट्युट गुड भनेको के हो, यसको कन्सेप्ट, र यो कम्प्लिमेन्टरी गुड भनेको के हो, यसको कन्सेप्ट। सुरुमा यो कुराहरू बुझ्नुपर्ने हुन्छ। यसको साथसाथै हाम्रो यहाँनिर ल अफ डिमान्ड है, ल अफ डिमान्डको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँनिर हाम्रो इन्डिफरेन्स कर्भ है, इन्डिफरेन्स कर्भको पनि हामीले कन्सेप्ट बारेमा बुझ्नुपर्ने हुन्छ। र साथसाथै हाम्रो बजेट लाइनको कन्सेप्ट, यति कन्सेप्ट बुझ्नु भइसकेपछि चाहिँ हामी यो normal price effect in the case of substitute and complementary गुडमा हामीले जान सक्छौँ, बुझ्न सक्छौँ है। अब म प्राइस इफेक्टमा चाहिँ हाम्रो फर्स्ट स्टेप बाई स्टेप म हजुरलाई बुझाइदिन्छु है। ओके, हाम्रो फर्स्टमा के छ भने यहाँनिर ए र बी, एबी भनेको के हो, AB is a budget line. के भयो यो एबी भनेको चाहिँ के हो, बजेट लाइन हो है। एबी बजेट लाइन छ है। हाम्रो फर्स्टमा के छ, स्टेप वानमा चाहिँ के छ, एबी बजेट लाइन छ है, बजेट लाइन। त्यसपछि एबी बजेट लाइन चाहिँ हाम्रो आइसी वानमा के छ, IC one indifference curve योसँग चाहिँ के छ हाम्रो इन्टरसेक्ट गरेको छ। कहाँ इन्टरसेक्ट गरेको छ भने ई वानमा। यहाँनिर कहाँ इन्टरसेक्ट गरेको छ, ई वान। ई वान भनेको हाम्रो के हो, इक्विलिब्रियम भयो है, इक्विलिब्रियम भयो। हाम्रो के छ यो फर्स्ट इक्विलिब्रियम भनौँ न होइन, फर्स्ट इक्विलिब्रियम जहाँ चाहिँ हाम्रो ओवाई गुड कन्जम्सन गरिरहेछ र के भइरहेछ हाम्रो ओएक्स गुड कन्जम्सन भइरहेछ। यहाँनिर यो फर्स्ट इक्विलिब्रियममा के भइरहेछ, हाम्रो good OY good, OY Y good है, र हाम्रो ओएक्स चाहिँ के छ, एक्स गुड के भइरहेछ, कन्जम्सन भइरहेछ। यति फर्स्टमा यति कुरा बुझ्नुपर्छ। त्यसपछि के भयो भने अब यो स्टेप टूमा, अब स्टेप वान त हाम्रो यति नै हो है। स्टेप टूमा के भयो, स्टेप टूमा के भयो भने हाम्रो के भयो, प्राइस अफ एक्स गुड के भयो, घट्यो। भन्नाले के छ हाम्रो यहाँनिर price of X good decrease भयो। Price of X good decrease भयो भने के हुन्छ, बजेट लाइन सिफ्ट, मतलब बजेट लाइन चाहिँ अर्को हुन्छ। भन्नाले एबीदेखि के हुन्छ, एसी हुन्छ। भन्नाले मतलब एबी बजेट लाइनकै कुरा गर्दाखेरि के हुन्छ भने हाम्रो अघिको इन्कम बजेट लाइनमा त के दिन्छ, इन्कम लेभल त दिएको हुन्छ हामीलाई। भन्नाले हाम्रो बजेट लाइनमा है, बजेट लाइनमा त हाम्रो इन्कम त दिएको हुन्छ। हाम्रो इन्कम दिँदाखेरि त्यो इन्कममा चाहिँ हाम्रो सबै इन्कम why गुडमा कन्जम्सन गर्दाखेरि हाम्रो ओए चाहिँ Y good, OA Y good, मतलब सबै इन्कम why गुडमा कन्जम्सन गर्दाखेरि के हुन्छ, ओए why good पाइन्छ, OA quantity of Y good consumption गर्न सकिन्छ होइन। र हाम्रो सबै गुडहरू एक्स गुडमा भयो भने चाहिँ के हुन्छ, ओबी एक्स गुड, मतलब ओबी एक्स गुडमा के हुन्छ, कन्जम्सन गर्न पाइन्छ। यति कुरा चाहिँ हामीले बुझेको छौँ। अब के छ भने प्राइस अफ एक्स गुड घट्यो भनेको इन्कम जतिको त्यति छ, वाइ गुडको पनि प्राइस जतिको त्यति छ। प्राइस अफ एक्स गुड घट्यो भने त के छ, प्राइस अफ एक्स गुड घट्यो भने ओबी भन्दा त धेरै हुन्छ नि त, भनेको ओबी भन्दा त धेरै भयो नि त, हो कि नै, गुड पाइन्छ नि। त्यही भएर हाम्रो बजेट लाइन के भयो, एसी भयो। भन्नाले अब ओसी, अब के हुन्छ, ओबी प्लस भनेको हाम्रो के भयो, ओसी। ओसी चाहिँ हाम्रो के भयो, एक्स गुड उसले कन्जम्सन गर्न पाउँछ। त्यही भएर प्राइस घट्दाखेरि बजेट लाइन सिफ्ट हुन्छ। बजेट लाइन सिफ्ट भएपछि के छ भने अब हाम्रो यो केस त के भयो, सब्स्टिट्युट गुडको केस भयो। सब्स्टिट्युट गुड भन्नाले के हुन्छ भने सपोज सब्स्टिट्युट गुड भन्नाले लाइक टी एन्ड कफी। अब के भयो भने टीको प्राइस के भयो? घट्यो। यो सपोज यो चाहिँ टी भयो, यो चाहिँ के भयो? कफी भयो। टीको प्राइस घट्यो भने त के हुन्छ? मान्छेले अब टीको डिमान्ड त बढाउँछ र कफीको डिमान्ड के हुन्छ? घटाउँछ नि त। त्यो कुरा हो। भनेको के हुन्छ? यो प्राइस घट्यो भने चाहिँ के हुन्छ? प्राइस अफ एक्स गुड भनेको सपोज टीको प्राइस के भयो? डिक्लाइन भयो। टीको प्राइस, यो चाहिँ के हो? प्राइस। टीको प्राइस डिक्लाइन भयो भने के हुन्छ? टीको डिमान्ड बढ्छ र कफीको डिमान्ड के हुन्छ? घट्छ। कफीको डिमान्ड घट्छ। त्यही भएर यहाँ हेर्नु त, अब यो एसी बजेट लाइनमा चाहिँ के छ भने हाम्रो OX1 quantity, उसले OX1 consumption गरिरहेछ र OY1 के हुन्छ? उसले कन्जम्सन गरिरहेछ why good. भन्नाले हाम्रो इक्विलिब्रियम कहाँ भएको छ? E2मा। E2 IC AC budget line यहाँनिर चाहिँ के हुन्छ? एसी बजेट लाइन र हाम्रो IC2 कहाँ इन्टरसेक्ट भएको छ? At point E2। E2मा हाम्रो उसले चाहिँ कन्ज्युमरले चाहिँ OX1 गरिरहेछ, उसले गुड कन्जम्सन गरिरहेछ र OY1 के भएछ? गुड कन्जम्सन गरिरहेछ, why good है। अब OX भन्दा त OX1 बेसी छ नि त र OY1 त अलिकति कम छ नि त OY भन्दा। भन्नाले प्राइस इफेक्टले चाहिँ के गर्छ भने प्राइस इफेक्टले प्राइस चेन्ज भयो भने हाम्रो के हुन्छ? नर्मल गुडमा चाहिँ, सब्स्टिट्युट गुडमा चाहिँ एक्स गुडको डिमान्ड बढ्छ र वाइ गुडको डिमान्ड के हुन्छ? घट्छ। भनेको टीको डिमान्ड बढ्यो, कफीको डिमान्ड घट्यो। यति फिगरले चाहिँ यो कुरा भनेको छ है, यो कुरा भनेको छ। र हाम्रो अब सपोज यो E1 equilibrium र E2 equilibrium छ नि है, हाम्रो यहाँनिर E2 छ र यहाँ E1 छ है। यसलाई चाहिँ हाम्रो भनौँ न लाइक हामीले जोइन गऱ्यौँ, के गर्यौँ हामीले? जोइन। अब यो जोइन गरेको यो लाइनलाई चाहिँ के भन्छ? पिसिसी भन्छ। भनेको के हो यो भन्नाले price consumption curve, price consumption curve भनिन्छ यसलाई है। त्यस्तै अब यो त भनेको माथिको फिगर भयो है, माथिको डायग्राम। यसको तलको डायग्राम पनि कस्तो हुन्छ भने ओके यहाँनिर छ है। अब यहाँनिर के छ भने त्यही OX1 र X1 र ए सरी एक्स र X1, मतलब यो चाहिँ के छ भने हाम्रो तल चाहिँ हाम्रो प्राइस चेन्ज भएको पनि देखाउने र क्वान्टिटी पनि चेन्ज भएको देखाउनुपर्छ क्या यहाँनिर। यो चाहिँ के हो? यो चाहिँ क्वान्टिटी हो, क्वान्टिटी अफ टी भनौँ न, अफ टी हो। यो चाहिँ के छ? यो चाहिँ price of tea भयो है। अनि भन्नाले प्राइस के भएको छ? सपोज सुरुमा चाहिँ के छ, हाम्रो एक्स गुड हाम्रो डिमान्ड गरेको छ नि त होइन। अनि त्यति बेला त्यसको प्राइस कति छ? P1 थियो। त्यति बेला सपोज पी थियो प्राइस, पी प्राइस हुँदाखेरि एक्स क्वान्टिटी अफ टी चाहिँ के गरेको थियो उसले? डिमान्ड गरेको थियो। अब के भयो? प्राइस अफ टी के भयो? घट्यो नि त। यहाँ प्राइस अफ टी घट्दाखेरि बजेट लाइन उता गयो होइन, त्यस्तै यहाँनिर प्राइस घटाउने क्या, प्राइस P1 भयो भन्नाले पीदेखि P1 भयो प्राइस। प्राइस घट्यो भने त क्वान्टिटी बढ्छ, क्वान्टिटी बढ्छ, त्यही भएर X1मा भयो। त्यही भएर हाम्रो यो डिडी भने, यो चाहिँ डिडी भनेको चाहिँ के हो? यो चाहिँ डिमान्ड कर्भ हो है, demand curve which shows that there is negative relationship between the price and quantity of X भनौँ न है। यो कुरा भन्छ नेगेटिभ रिलेसनसिप है, नेगेटिभ रिलेसनसिप। यति कुरा बुझेपछि चाहिँ लाइक हाम्रो यो सब्स्टिट्युट गुडको कुरा हाम्रो सकिन्छ। अब त्यस्तै हाम्रो सेकेन्डमा के छ भने कम्प्लिमेन्टरी गुड छ। के छ अब हाम्रो? Complementary good. अब यहाँ कम्प्लिमेन्टरी गुडमा हेरौँ ल। Okay, price effect in the case of complementary good. अब कम्प्लिमेन्टरी गुड भन्नाले कम्प्लिमेन्टरी गुडको चाहिँ के बुझ्नुपर्छ हामीले, यसको मिनिङ। अब कम्प्लिमेन्टरी भनेको चाहिँ के हुन्छ भने एक अर्कालाई के गर्ने, हेल्प गर्दै भनौँ न, लाइक मतलब एकअर्कालाई एकअर्कासँग रिलेट हुने गुड क्या, एकअर्कासँग रिलेट हुने गुड भन्नाले सपोज बाइक चल्नुको लागि होइन, बाइक चल्नुको लागि पेट्रोल चाहिन्छ नि होइन, त्यस्तै टीको लागि त के हुन्छ अब हाम्रो सुगर चाहिन्छ है। यो चाहिँ यिनीहरू दुइटा, यो पनि एउटा गुड भयो, यो पनि एउटा गुड भयो नि, त्यस्तै यो पनि एउटा गुड भयो, यो पनि एउटा गुड भयो नि। भनेको यो र यो चाहिँ के हो, they are complementary good.
र यो र यो के हुन्छ? They are the complementary good. भनेको सुगरको प्राइस बढ्यो, सुगरको प्राइस बढ्यो भने टीको प्राइस पनि के हुन्छ? बढ्छ है। सुगरको प्राइस घट्यो भने टीको प्राइस पनि के हुन्छ? घट्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब सपोज के छ भने यहाँनिर भनौँ न, यहाँनिर टी राखिदिएको छु, यहाँनिर सुगर राखिदिएको छु है। अब हाम्रो फर्स्टमा के छ? बजेट लाइन एबी चाहिँ बजेट लाइन छ, एबी बजेट लाइन छ है यहाँनिर। अनि एबी बजेट लाइन कहाँ इन्टरसेक्ट भएको छ? ई वानमा इन्टरसेक्ट भएको छ। ई वान भनेको त के हो? हाम्रो इक्विलिब्रियम पोइन्ट हो, जहाँ चाहिँ ई वानमा चाहिँ इक्विलिब्रियम पोइन्टमा हाम्रो के भएको छ भने उसले ओएक्स भनेको क्वान्टिटी अफ एक्स गुड, उसले quantity of sugar OX sugar चाहिँ उसले कन्जम्सन गरिरहेछ र ओवाई चाहिँ के भएको छ? हाम्रो टी चाहिँ कन्जम्सन गरिरहेछ है। अब के भयो भने प्राइस अफ सुगर डिक्लाइन भयो। प्राइस अफ सुगर डिक्लाइन भयो भन्नाले के हुन्छ? हाम्रो एबी बजेट लाइन त सिफ्ट हुन्छ, सिफ्ट भएर एसी हुन्छ। अब एसीमा चाहिँ के छ भने हाम्रो के भएको छ? यहाँनिर ई टूमा इन्टरसेक्ट गरेको छ है, हाम्रो इन्डिफरेन्स कर्भलाई भनेको ट्यान्जेन्ट भएको छ। त्यसमा चाहिँ के छ भने ई टू भनेको अर्को इक्विलिब्रियम भयो। यो अर्को इक्विलिब्रियममा उसले कति कति कन्जम्सन गरिरहेछ भने X one of sugar Y one of tea भन्नाले सुगरको प्राइस के भयो? हाम्रो सुगरको प्राइस घट्यो। सुगरको प्राइस घट्यो भने के हुन्छ? सुगरको डिमान्ड के भयो? डिमान्ड बढ्यो। र टीको सुगरको डिमान्ड बढ्नु साथसाथै टीको पनि के भयो? टीको डिमान्ड पनि बढ्यो। यो हामीले गरेको छ, हेर्नु है। सुगर चाहिँ पहिला ओएक्स भएको थियो, अहिले के भयो? OX1 भएको छ। त्यस्तै हाम्रो पहिला टी ओवाई थियो, अहिले के भएको छ? OY1 भएको छ है। अब यसरी थाहा पाइन्छ, यसरी चाहिँ हाम्रो के हुन्छ? थाहा पाइन्छ है। यो चाहिँ price effect in the case of हाम्रो के भयो? Complementary good. यहाँ चाहिँ अब ई वान ई टूलाई चाहिँ हाम्रो भनौँ न जोइन गऱ्यौँ भने चाहिँ यसलाई पनि के भन्छ? पिसिसी हो, पिसिसी। तर यो चाहिँ के, कुन पिसिसी के हो? हाम्रो पोजिटिभ छ नि त, पोजिटिभ छ। पोजिटिभ भनेको चाहिँ के हो? यो कम्प्लिमेन्टरी गुडको हो होइन। यो कम्प्लिमेन्टरी गुडको पिसिसी भयो। अब हाम्रो सब्सटिट्युटको पिसिसी के हुन्छ? डिक्लाइनिङ हुन्छ। यो चाहिँ के हो? सब्सटिट्युट गुडको पिसिसी भयो, त्यो चाहिँ डिक्लाइनिङ हुन्छ। यसरी चाहिँ हाम्रो मतलब बुझ्नु सकिन्छ है। त्यस्तै अब हाम्रो प्राइस इफेक्ट भनेको छौँ, त्यही भएर यहाँ सुगर लेखेँ यतानिर मैले, यहाँनिर के गरेँ? सुगरको प्राइस लेखेँ क्या। अनि सुगरको प्राइस P1 हुँदाखेरि हाम्रो के भएको थियो? एक्स भएको थियो। र सुगरको प्राइस घट्यो, सुगरको प्राइस घट्यो भने के हुन्छ? हाम्रो यहाँनिर डिमान्ड बढ्यो नि त। यो हिसाबले भन्नुपर्छ। अब भन्नाले प्राइस इफेक्टमा र प्राइस र गुडको रिलेसनसिप के छ? हाम्रो अभियसली नेगेटिभ रिलेसनसिप छ नि, त्यही भएर हाम्रो यो कर्भ चाहिँ सिधै यसरी बनायो नि। र यहाँनिर सुरुमा प्राइस P1 हुँदाखेरि हाम्रो गुड एक्स थियो, अनि यहाँनिर प्राइस घट्यो, प्राइस P2 भयो र यहाँनिर एक्स बढ्यो। यो रिलेसन यसरी पनि बुझ्न सकिन्छ है। ओके, हाम्रो प्राइस इफेक्टको यति नै हो। अब यसमा पनि केही कन्फ्युजन छ, केही छ भने कमेन्ट गर्नुहोला है। म तल आफ्नो नम्बर पनि छोडिदिन्छु डिस्क्रिप्सनमा। ओके, केही छ भने गर्नुहोला है, मलाई मेसेज गर्नुहोला है।